हाई चाहिन्छ, जुन कि यो आइसी भन्दा अलिकति हाई चाहिन्छ भने नि म यो बोर्डलाई रिफर गर्छु। यसको साउन्ड बेसतिर चाहिँ नजाऊँ कि साउन्ड आउटपुट यसको पनि एकदम राम्रो छ। हेलो सबैजनालाई नमस्कार। आजको भिडियो चाहिँ मेरो यो जति पनि यो पहिला बनाएको भिडियोहरूभन्दा अलिक फरक छ। आज चाहिँ म अब तपाईँहरूलाई घरमै हामी यो एम्प बोर्डहरू चाहिँ कसरी एउटा फुल टोटल एम्प्लिफायर बोर्ड भनौँ, एउटा एम्प्लिफायर चाहिँ बनाउन सक्छौँ भनेर त्यसको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। र हामीलाई त्यसको लागि के के सामानहरू चाहिन्छ, के के युज गर्दा के हुन्छ भनेर चाहिँ म हल्का आफूले जानेको सेयर गर्छु। मसँग यहाँ यो तिनवटा बोर्ड छ। यो र यो चाहिँ लगभग एउटै छ कि, तर यसमा पनि डिफ्रेन्स छ, हेर्न सक्नुहुन्छ है। र यो चाहिँ 200 वाटमा छ। यो तिनटै बोर्ड चाहिँ क्लास एबीमा हो। यसको भिडियो बनाइसकेको छु यो दुईटाको। यिनीहरू चाहिँ चाइनिज, अब चाइनिज एम्प्लिफायर बोर्ड हो भने यो एउटा चाहिँ यो चाहिँ इन्डियन एम्प्लिफायर बोर्ड हो, यो चाहिँ मेड इन इन्डिया हो। र यो बोर्डमा चाहिँ यो हिटसिङ, यो चाहिँ विदाउट हिटसिङ आउँछ। यो दुईटामा ट्रान्जिस्टर भनेको 5200 र 1943 लागेको छ यसमा। यो दुईटामै सेम हो, यिनीहरूको आउटपुट पनि सेम हो। र यिनीहरू दुइटै चाहिँ मोनोमा हो, मोनोमा 200 वाट हो यिनीहरू दुइटै। र यो चाहिँ 100 प्लस 100 वाट यो स्टेरियोमा रहेको छ। यो बोर्ड चाहिँ यो स्टेरियोमा छ। म सुरुमा हल्का यसकै बारेमा भन्छु। तपाईँहरूलाई होम युजको लागि एम्प्लिफायर बनाउनु मन छ, आफै अब डिआइवाई गर्नु छ भने चाहिँ म सजेसन गर्नुपर्दा यो बोर्डको चाहिँ सजेस्ट गर्छु। किनकि 100 प्लस 100 वाट भनेको होम युजको लागि त्यो पनि अलिक धेरै हो कि हामी कोठामा फुल साउन्ड आउटपुट गरेर सुन्न चाहिँ सक्दैनौँ। र यो बोर्ड सजेसन गर्नुको कारण पनि यो टिडिए 7293 आइसी लागेको छ। यो जुन यो चाहिँ पपुलर आइसी नै हो क्या। यो यसमा चाहिँ हजुरहरू प्रि एम्प्लिफायर नजोडिकन पनि यत्तिकै मोबाइलदेखि आउटपुट लिँदाखेरि नै साउन्ड मजाको आउँछ क्या। यिनीहरूमा चाहिँ प्रि एम्प्लिफायर जोड्नै पर्ने हुन्छ भने यो आइसीमा चाहिँ आइसीको एउटा राम्रो पोइन्ट भनेको सबै आइसी भनेको अब इन्टिग्रेटेड सर्किट भनेको सबै भित्र नै यसमै डिजाइन भएको हुन्छ क्या। तपाईँको सर्ट सर्किट प्रोटेक्सनहरू, ओभरहेड प्रोटेक्सनहरू, धेरै कुराहरू आइसीमै इनबिल्ट भएको हुन्छ। र त्यो हुँदाहुँदै पनि यसमा चाहिँ यहाँ देख्नुहुन्छ यो चारवटा ओपिएम युज गरेको छ। यो दुईवटा चाहिँ अडियोको लागि हो भने यो चाहिँ यसको बाइसिङ भोल्टेजको लागि चाहिँ हो। यो क्लास एबीमा चाहिँ यो आइसी एम्प्लिफायर बोर्डहरूको आइसीमा चाहिँ बाइसिङ भोल्टेजले एकदम मेन रोल प्ले गरेको हुन्छ है। त्यो जुन यो डिसी इनपुट, यो OP07 चाहिँ डिसी इनपुट अफसेट हो क्या हो, यो डिसी अफसेटको लागि हो यो। यसमा पनि बाइसिङ अब डिसी अफसेट र यो बाइसिङ भोल्टेज भन्ने दुई थरीको हुन्छ क्या यो अडियो इनपुट गर्दाखेरि। त्यो दुईटाले एकदम अडियो इन र आउटसँगको एकदम भोल्टेजसँग र आइसीलाई कतिको प्रोपर आउटपुट गर्ने र कतिको हिट हुने नहुने कुरासँग चाहिँ एकदम मेन रोल खेल्छ यिनीहरूले। यो बाइसिङ भोल्टेजले चाहिँ अब आइसीमा जाने बोर्डलाई चाहिँ एकदम कन्ट्रोल गर्छ भने डिसी अफसेट भोल्टेज भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको यो बोर्डहरूमा अलिकति भए पनि डिसी अफसेटहरू हुन्छ कि, यसमा चाहिँ रेजिस्टेन्स थ्रु चाहिँ कन्ट्रोल गरेको होला होइन। तर त्योभन्दा पनि यो जुन यो खालको यो ट्रिमर होइन यो खालको दिएको छ भने चाहिँ यसले चाहिँ हामीले त्यो बाइसिङ भोल्टेजहरू प्लस डिसी अफसेट भोल्टेजहरूलाई चाहिँ घटाउन बढाउन मिल्छ क्या। त्यो गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको भोल्युममा पनि हाई लो पनि हुन्छ, प्लस अब एकदम राम्रो पनि आउँछ। अनि यदि बाइसिङ भोल्टेज एकदम कन्ट्रोलमा छ भने साउन्ड राम्रो प्लस ट्रान्जिस्टर पनि बढी छिटो हिट हुँदैन है। अनि डिसी अफसेटको काम भनेको चाहिँ कस्तो हुन्छ भने यो आउटपुट स्पिकर आउटपुटमा अलिकति भए पनि भोल्टेजहरू चाहिँ हामी केही प्ले नगर्दा पनि भोल्टेज अलिकति भए पनि करेन्ट चाहिँ गइरहेको हुन्छ कि स्पिकरमा। त्यसले गर्दा स्पिकर ड्यामेज अलिक छिटो हुने डर पनि हुन्छ। यसमा चाहिँ स्पिकर प्रोटेक्सन पनि दिएको छ है यसमै इनबिल्ड नै यसमा, प्लस यो इन्डियन यो डिएस, यो चाहिँ डिएस लाइनको रहेको छ। यो दुइटामा चाहिँ के भन्छ अरे स्पिकर प्रोटेक्सन पनि दिएको छ है।
यसमा पनि स्पिकर प्रोटेक्सन दिएको छ र यसमा पनि स्पिकर प्रोटेक्सन दिएको छ। दुईटामा क्वालिटी हेर्नुहोस्, यो दुईटाको रिलेको क्वालिटी हेर्नुहोस् है, कति फरक छ। यो चाहिँ इन्डियन बोर्ड, यो चाहिँ डबल साइडेड बोर्ड छ। यसको यो जुन यो बोर्ड छ यो डबल साइडेड हो भने यो चाहिँ सिङ्गल लेयरमा मात्र हो। डबल साइडेड भनेको डबल लेयर भयो, यो चाहिँ सिङ्गल लेयरमा मात्र छ, यो वान साइड मात्र हो क्या यसको चाहिँ यो प्रिन्ट चाहिँ। अनि अब यसको क्यापेसिटर हेर्न सक्नुहुन्छ, यसमा जम्मा 6800 युएफको लागेको छ भने यो चाहिँ 250 वाट लेखेको छ है। तर यो 200 वाट स्टेरियोमा यसमा क्यापेसिटर लगाएको हेर्नु यहाँ 10,000को छ क्या। यो 10,000 यो यसमा 6800 जुन लगाएको छ नि यो चाहिँ एकदम कम हो कि। अब वाटेज चाहिँ 250 लेखिदिने होइन, अब यो 250 चाहिने भन्दा बढी चाहिँ वाट चाहिँ लेखिदिने, क्यापेसिटर चाहिँ त्यतिको अब दिएकै हुँदैन कि। अब कसरी पत्याउने कि यसले चाहिँ 250 वाट आउटपुट गर्छ, यसले बेस राम्रो फाल्छ भनेर कि। यदि तपाईँको क्यापेसिटर चाहिँ हाईको भएन भने बेस आउटपुट अलिक बेस हान्दाखेरि चाहिँ त्यति प्रोपर बेस चाहिँ आउँदैन है, त्यसमा केही न केही ल्याक चाहिँ हुन्छ कि। र यो एउटा चाइनिज बोर्ड, यो जुन चाहिँ 200 मोनो छ, र यो बोर्डको र यो बोर्ड र यो बोर्डमा है, यो बोर्डलाई एकचोटि साइड लगाउँ। यो बोर्ड र यो बोर्डमा अब यदि कसैलाई मैले प्रिफर गर्नु छ भने चाहिँ म अझ पनि यो डिएस लाइनको चाहिँ प्रिफर गर्दिनँ है। किन भन्नुहुन्छ भने यसमा पनि कारणहरू छ। यसमा इनबिल्ट स्पिकर प्रोटेक्सन छ, तपाईँको यो प्लग एन्ड प्ले छ कि यसमा इच एन्ड एभ्रिथिङ छ यसमा, र पनि म किन प्रिफर गर्दिनँ भने अब जस्तै मानौँ मलाई यो क्यापेसिटर सानो भयो, बेस हान्दा रेस्पोन्स राम्रो आएन, अब मलाई यो चेन्ज गर्नु छ। अब यहाँ हेर्न सक्नुहुन्छ कि स्पेस नै छैन कि कहाँ हाल्ने क्यापेसिटरलाई, कहाँ हाल्ने। यदि बाहिरै हाल्नु छ भने त यो बोर्ड चाहिँ किन नलिने त। र यसमा हिटसिङ पनि दिएको हेर्नु कि लेखेछ 250 वाट होइन, हिटसिङ हेर्नु, यसको हिटसिङ हेर्नु र यसको हिटसिङ हेर्नु त कति फरक छ क्या। थिकनेस पनि हेर्नु क्या, थिकनेस हेर्नु, सबै कुरा हेर्नु कि क्यापेसिटर हेर्नु कति यसमा युज गरेको सामानहरू कति एकदम के पुरै क्वालिटी नै घटाएको जस्तो गरेर युज गराएको छ क्या है। सबैकै अब यो लो कस्ट अब सस्तोमा अब सबैले एभाइलेबल गराऊँ भनेर चाहिँ बोर्ड बनाएको छैन। तर त्यसरी यो बनाउँदाखेरि कस्तो हुन्छ नि, क्लास एबी एकदम हिट हुन्छ क्या, क्लास ए पछिको बढी हिट हुने भनेकै एम्प्लिफायर नै क्लास एबीमा हो क्या। अब यति साह्रो हिट हुन्छ कि अब यति सानो यो हिटसिङ दिएर अब के गर्नु खोजेको, अब यसमा त हामीले फ्यान युज गर्नै पर्छ। अब फ्यान युज गर्नुपर्छ भनेर यो हिटसिङ पनि यति ठुलो किन हाल्नु त, सानै हालिदिए पनि हुन्थ्यो, यसै फ्यान युज गर्ने उसै फ्यान युज गर्ने, तर हुँदैन क्या। हिटसिङ चाहिँ प्रोपर हिटसिङ हाल्नुपर्ने कि। तपाईँको हेर्नु न बोर्ड पनि यसरी दिएको छ, यति ठाउँ यो खाली चाहिँ किन, यसमा चाहिँ के हाल्नु हामीले, यति स्पेस चाहिँ किन छोड्यो त, यति हिटसिङ बचाएर कति कस्ट चाहिँ सेभ गर्यो त तिनीहरूले है। यो चाहिँ खासै मन पर्दैन क्या। यो कस्तो भने अब हेर्नु यो इन्डियन बोर्डहरूको अब रेजिस्टेन्सको क्वालिटी पनि हेर्नु, जुन म यसमा होइन यही बोर्डमा देखाउँछु कि। अब रेजिस्टेन्सको क्वालिटी पनि हेर्नु कि यो ±10% भएको रेजिस्टेन्स छ क्या, त्यसको रेजिस्टेन्स चाहिँ यो चाहिँ ±1%मा हो क्या यसमा युज भएको छ कि है, त्यो पनि कति फरक छ कि। अनि प्लस अब यसमा के दिएको छ भने बाइसिङ भोल्टेज मिलाउनुको लागि यसमा एउटा ट्रिमर दिएको छ भने यसमा चाहिँ दिएको छैन। यो चाहिँ भोल्युम कन्ट्रोलको लागि हो यो होइन। यसमा चाहिँ रेजिस्टेन्स थ्रु नै यसको बाइसिङ भोल्टेज चाहिँ सेट गरेको छ। मेबी यो कस्तो हुन्छ नि फेरि यो इन्डियन एम्पहरूको उनीहरू साउन्ड क्वालिटी भन्दा पनि यो सस्तोमा चाहिँ अलिकति साउन्ड चाहिँ लाउड खालको नै बनाएको हुन्छ क्या। यसको बाइसिङ भोल्टेज चाहिँ मेबी अराउन्ड 0.7 होला क्या। यसको चाहिँ हामी यो आफै एडजस्ट गर्न मिल्छ क्या, हामी आफैले चाहिँ घरमै एडजस्ट गर्न मिल्छ। हामीले एराउन्ड 4देखि 5सम्म 5 मिली भोल्टसम्म राख्यो भने चाहिँ यो ट्रान्जिस्टर पनि बढी हिट हुँदैन होइन। यसमा हामीले हिटसिङ अब जति ठुलो पनि हाल्न मिल्यो, किनकि यसको बोर्ड एकदम यतिसम्म मात्र ऊ छ क्या, यो लिमिटेड छ। यसको तलबाट पनि जसरी पनि हाल्न मिल्यो कि यसलाई कोल्टाएर सुताएर होइन। तर यो बोर्डमा चाहिँ अब यसरी बोर्ड यो एक्स्ट्रा पार्ट दिएको छ कि हेर्नु न, यो एक्स्ट्रा पार्ट जुन चाहिँ हिटसिङ चाहिँ यही बोर्डमा चाहिँ एट्याच गराएको छ होइन। अब यसमा अरू कुनै अब यसलाई सुताउँछु भन्दा पनि अलिक गाह्रो हुन्छ, यो यति नै काट्नुपर्ने हुन्छ होइन। यो किन यसरी दिएको? अब कतिले भन्छ कि यो यसरी दिँदाखेरि यो बोर्ड चाहिँ बलियो हुन्छ, हल्लिँदैन भन्छ। एम्प्लिफायर बोर्ड त हामी एउटा केसिङभित्र हालेको हुन्छौँ होइन, एउटा क्याबिनेटभित्र हालेको हुन्छौँ, त्यसलाई कसले चाहिँ हल्लाइरहेको छ र यो हल्लिनु नहल्लिने कुरा हुन्छ र त्यो होइन त्यहाँभित्र। अब त्यो ए यो एम्प्लिफायर बोर्ड जति हल्लाए पनि हल्लिँदैन भनेर अब त्यो हल्लाएर त बस्दैन कोही पनि होइन। तर यसरी नै दिनुपर्छ भने चाहिँ मलाई अब यसरी दिँदाखेरि कस्तो हुन्छ नि, यसमा हामी चाहिँ एक्स्ट्रा के गर्छौँ भन्दाखेरि मिल्दैन क्या। यसरी फुल अब प्लग एन्ड प्ले दिँदाखेरि यो अब एउटा सानो मिस्टेक भयो भने तपाईँको यत्रो बोर्डमा हामी एक्स्ट्रा जोड्छौँ भन्यो भने नि फेरि ठुलो हुन जान्छ। अब यिनीहरूमा चाहिँ त्यो खालको हुँदैन। हामी अब यसको यो पावर सेक्सन र यो स्पिकर प्रोटेक्सन सेक्सन छुट्टा छुट्टै भएको भए हामी यसलाई आफ्नो डिजाइन अनुसार कता राख्ने होइन, क्याबिनेटको अनुसार हामी त्यसलाई चाहिँ मिलाउन सक्छौँ। अब जस्तै कि अब यो त भयो अब एम बोर्डको कुराहरू। अब राम्रो चाहिँ तिनटै राम्रो छ, म यसलाई नराम्रो चाहिँ भन्दिनँ कि, तर पनि कस्तो भने यो हामीलाई चाहेको अनुसारको क्यापेसिटर चाहिँ अब चेन्ज गर्नु नमिल्ने, किनकि अब स्पेस नै हुँदैन कि। अब नराम्रो छ भन्न चाहिँ खोजे होइन है। अब यो पनि अब बेस्ट नै छ क्या, तर यसमा यो हिटसिङ अलिकति ठुलो भइदिएको भए हिटसिङ त ठुलो हाल्न मिल्छ होइन, क्यापेसिटरको लागि चाहिँ ठाउँ हुँदैन कि, यसको लागि हामीले एक्स्ट्रा नै अब स्पेस उ गर्नुपर्ने हुन्छ, एक्स्ट्रा अब अर्को ठाउँमा राखेर चाहिँ गर्नुपर्ने हुन्छ। तर प्लग एन्ड प्लेको लागि यो बोर्ड र यो बोर्ड, अब यो बोर्डको त कुरै छोडौँ, यसको साउन्ड चाहिँ एकदम यो मलाई होम युजको लागि चाहिँ यो ट्रान्जिस्टरवाला भन्दा आइसीवाला नै राम्रो लाग्छ है। र टिडिए 7293 को बारेमा तपाईँहरू अब नेटमा पनि सर्च गर्नु सक्नुहुन्छ है। अब बेस्ट आइसी नै हो यो होइन। अब यो 5200 1943 भनेको चाहिँ कस्तो भने यो डिजे यो लाउड स्पिकरहरू प्ले गर्नुको लागि जति पनि आउटडोरहरू एकदम हाई लेभलको साउन्डहरू चाहिँ अब प्ले गर्नुको लागि चाहिँ यो 5200हरू युज गर्छ। अब योभन्दा हाई क्लासको पनि छ, अनको ट्रान्जिस्टरहरू आउँछ, एमजिएलको ट्रान्जिस्टरहरू छ, तिनीहरू युज गराउँछ होइन। अब अहिले त यो क्लास एबी, अब अहिले त जिएच के के आइसक्यो, अब अहिलेको नयाँको कुरा छोडिदिउँ। यसको यो बिल्ड क्वालिटीकै कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सिङ्गल लेयरमा भने यिनीहरू सबै डबल लेयरमा, यो दुइटै चाहिँ डबल लेयरमा छ बोर्ड। डबल लेयर चाहिँ कस्तो हुन्छ भने अब हामीले अब एम्पियर प्लस भोल्टेज त यो सबैलाई चाहिहाल्छ, त्यो चाहिँ राम्रोसँग फ्लो होस् भनेर यसलाई चाहिँ एकदम अब कम्प्याक्टमा राम्रोसँग बनाएको छ क्या यो बोर्ड पनि। र हामीलाई घरमा यो सबैलाई चाहिँ हामी अब यसलाई पनि कसरी अब घरमा फिट गर्दा हामी एउटा प्रोपर एम्प्लिफायर बोर्ड बनाउँदा हामीलाई चाहिँ चाहिन्छ के के त अब है। म त्यसको बारेमा पनि अलिकति मसँग सामानहरू पनि छ कि म त्यो पनि देखाउँछु। यो प्लग एन्ड प्ले भइहाल्यो, यसमा चाहिँ छैन प्रोपर, यसमा चाहिँ पावर सेक्सन पनि छैन र यसमा स्पिकर प्रोटेक्सन पनि छैन। प्लस यो त झन् फुल प्रोपर एकदम के यो यत्तिकै नै एउटा क्याबिनेटमा फिट गरिदिनु भयो नि, यो चाहिँ फुल बोर्ड नै भयो क्या, यो चाहिँ फुल एम्प्लिफायर नै भयो क्या। सबै यो कनेक्टरहरू पनि दिएको छ कि सजिलो, यो खालको कनेक्टरहरू हेर्नु, यो स्पिकर आउट, यो चाहिँ लाइनिङ भइहाल्यो, यो प्लस माइनस यो ड्युल भोल्टेज 24 0 24 18 0 18बाट चलाउनु मिल्छ होइन। यसले पनि 12 इन्ची 15 इन्ची प्ले गर्छ 100 वाटसम्मको। र यो चाहिँ स्पिकर आउट भयो, यो एकछिन डिले हुन्छ। यो अटो कट चाहिँ हामीले यसमा एसी यो ट्रान्सफर्मरदेखि एसी पावर दिने बित्तिकै चाहिँ एकछिनमा अन हुन्छ कि स्पिकरमा पप नोइजहरू केही पनि आउँदैन। अब यसमा चाहिँ यिनीहरूमा चाहिँ यसमा चाहिँ प्रिएम्प बोर्ड चाहिँ जोड्नुपर्ने हुन्छ, यो यत्तिकै साउन्ड राम्रो पनि आउँदैन। यो बोर्डको लागि चाहिँ power supply plus preamp board पनि जोड्नुपर्ने हुन्छ है। र यो खालको बोर्डको लागि चाहिँ हामी अब यस्तो खालको पावर सप्लाई बोर्ड भयो भने हामी यसमा हेर्न सक्नुहुन्छ 10,000 युएफको छ, 100 भोल्टमा छ कि। अब हामीले यसलाई कति भोल्ट दिएको छ भने त्यो अनुसार हामीले भोल्ट पनि हाई गर्न मिल्यो र क्यापेसिटरको यो माइक्रोफ्यारेड पनि हाई गर्न मिल्यो कि। अब कतिवटा जोड्ने, 4वटा 6वटा खालको, अब होइन यस्तो खालको बोर्ड भयो भने दुईवटा मात्र कनेक्सन गर्दा पनि भयो, 4वटा वा 6वटावाला। तर हामीले चाहिनेभन्दा बढी यो क्यापेसिटर हालेर पनि बेस एकदम फेरि त्यो बबाल आउने पनि होइन है। तर चाहिने एउटा जति चाहिन्छ त्यति त हाल्नु पऱ्यो नि होइन, मिनिमम पनि 10,000 युएफ त हाल्नै पर्छ क्या। अनि यो ड्युल पावर सप्लाई भएको भएर चाहिँ यसलाई चाहिँ दुईवटा क्यापेसिटर चाहिन्छ होइन, सिङ्गलले हुँदैन, ड्युल चाहिँ चाहिन्छ। तर 10,000 यसमा चाहिँ 6800 साटो चाहिँ 10,000 युएफको हाल्नुपर्ने थियो कि। 50 भोल्ट त ठिक छ होइन, 50 भोल्ट 63 भोल्ट त्योसँग त केही सम्बन्ध भएन। यो चाहिँ कति भने हामीले 40 0 40सम्मको ट्रान्सफर्मर युज गर्न सक्छौँ कि खास यो खालको यो 200 वाटको बोर्डलाई। तर हामीलाई भोल्टेज चाहिँ त्यति चाहिँदैन होइन। अब 200 what output हो भनेपछि यसमा हामीले यसले एम्पियर कति तान्ला, यो लगभग यसलाई केही नभने 5-6 एम्पियर 6 एम्पियर भए पनि पुग्छ क्या। भनेको अब लगभग हामीले 30 0 30 दियो भने मजाले पुग्छ क्या यसलाई फुल आउटपुट होइन। अनि यसको क्यापेसिटर अलिकति चेन्ज गर्न ठुलो हाल्न मिलेको भए यो बोर्ड पनि बेस्ट नै छ। त्यस्तो अब मैले एकदम नराम्रो भन्न खोजेँ होइन कि अब इन्डियन एम्प्लिफायरहरू होइन, तर उनीहरूले कस्ट कटिङ एकदम हेर्छ क्या। अब हाई क्लासको एकदम हाईमा गइहाल्छ र उनीहरूको यो खालको बोर्डहरू चाहिँ अब मार्केटमा धेरै सेल्स गर्नुको लागि चाहिँ अब यो सानसानो चिजहरूमा पनि कस्ट कटिङ गरेर कति नै प्रफिट हुन्छ र यिनीहरू चाहिँ अब जहाँसम्म लाग्छ र राम्रै खालको रेजिस्टेन्सहरू युज गराइदिने हुन्थ्यो। तर पनि खै अब के गर्छ होइन। अब यो यिनीहरूको अब रिले पनि हेर्नु, रिले पनि त्यति खासै राम्रो छैन, तर पनि अब यो काम चाहिँ गर्छ, काम नगर्ने चाहिँ होइन। र हामी प्रोपर एम्प बोर्ड बनाउनुको लागि चाहिँ यो खालको बोर्डमा चाहिँ हामी एउटा छुट्टै पावर सप्लाई यसरी युज गर्न सक्छौँ। यसमा त यो त इनबिल्ट नै फुल भइहाल्यो होइन। यसमा चाहिने भनेको एउटा प्रि एम्प्लिफायर। अब प्रि एम्प्लिफायर पनि हामी अब कस्तो खालको युज गर्न सक्छौँ भन्यो भने अब यो ड्युल पावर सप्लाई हो, यो तिनटै ड्युल पावर सप्लाई भएको भएर मसँग चाहिँ यो ड्युल पावर सप्लाईमा प्रि एम्प्लिफायर पनि छ। प्रि एम्प्लिफायरबाट कति साथीहरूले सोध्नुहुन्छ कि प्रि एम्प्लिफायर के हो र साउन्ड आउटपुट हुन्छ त्यसबाट कति वाटको भन्नुहुन्छ कि। प्रि एम्प्लिफायरले साउन्ड आउटपुट चाहिँ गर्दैन है। यसले चाहिँ हाम्रो मोबाइलको लो साउन्डलाई चाहिँ अलिकति भए पनि म्याक्सिमाइज गरेर अलिकति हाई गरेर आउटपुट गर्ने हो एम्प्लिफायरलाई। यसपछिबाट एम्प्लिफायरमा आवाज जाने हो अनि एम्प्लिफायरले बल्ल स्पिकरमा आउटपुट गर्ने हो क्या। र यो चाहिँ NE5532 लागेको दुईवटा ओपेनमा आएको डुअल च्यानलमा प्रि एम्प्लिफायर हो। एकदम सस्तोमा बेस्ट छ क्या यो है। यसमा चाहिँ भोल्युम कन्ट्रोल, बेस र मिड होइन, अब मिड अनि ट्रिपल गरेर यो चारवटा यो पोटेन्सियोमिटर दिएको छ। र यसमा त्यो चाहिँ चाइनिज प्रि एम्प्लिफायर है। तपाईँहरूले यो खालको यो जुन भोल्युम कन्ट्रोलको नब छ नि, यो चाहिँ डस्ट प्रुफमा हो। अर्को खालको देख्न सक्नुहुन्छ, मसँग अर्को खालको पनि छ होला कि त्यो, अनि तपाईँहरूले देख्नुभयो होला कि त्यो एउटा चाहिँ अर्को हुन्छ कि अब त्यो टाइपमा चाहिँ धुलोहरू पस्छ क्या, पछि हामीले हाइलो गर्दा ख्यार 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 छिट्टै गर्छ क्या होइन। त्यसमा त्यो प्रब्लम चाहिँ अलिक छिट्टै आउँछ। यो चाहिँ अलिकति भयो भने त्योभन्दा एक्स्ट्रा लङ चाहिँ चल्छ यो। यो पनि ख्यार ख्यार नहुने चाहिँ हुँदैन कि अब यो घुमाउँदै जाँदा अब खिइन्छ भित्र के के हुन्छ यसमा पनि, तर यो चाहिँ लङ टाइम चल्छ है। र यसको कम्पोनेन्टको क्वालिटी पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यसमा चाहिँ हामीले 12-0-12 एसी युज गर्न सक्छौँ। यसमै पनि पावर सेक्सनहरू यसमै इनबिल्ट छ होइन। यो चाहिँ डुअल भोल्टमा चल्छ क्या यो पनि, यो ओप्याम्पहरू पनि यो राम्रो छ। यदि अब तपाईँहरू घरमा आफै एउटा एम्प्लिफायर बोर्ड फुल बनाउन चाहनुहुन्छ भने कम्पोनेन्टहरू चाहिँ अब एउटा बोर्डलाई चाहिने चाहिँ एक्स्ट्रा कम्पोनेन्टहरू भनेको प्रि एम्प्लिफायर हो। अब कतिमा पावर सेक्सन इनबिल्ट हुन्छ भने हुँदैन भने यस्तो यो पावर सप्लाईको यो छुट्टै एउटा बोर्ड पनि लिन सक्नुहुन्छ होइन। र प्लस यसपछि हामीलाई चाहिने भनेको अब यसपछि पनि कस्तो भने यो ट्रान्जिस्टर बोर्डहरूमा अब यसमा पनि यो स्पिकर प्रोटेक्सन भन्ने अब के हो भन्नु होला, स्पिकर प्रोटेक्सन यसमा पनि दिएको छ। र यो इन्डियन एम्प्लिफायर जुन यो डिएस लाइनको छ यसमा पनि स्पिकर प्रोटेक्सन दिएको छ, तर यसमा छैन। हामी त्यस्तो लागि पनि यो स्पिकर प्रोटेक्सन बोर्ड छुट्टै एउटा किन्न पाउँछौँ कि। अब यो स्पिकर प्रोटेक्सन बोर्डको काम चाहिँ के भन्नुहुन्छ भने अब कस्तो हुन्छ भने हामीले ट्रान्सफर्मरदेखि क्यापेसिटरमा अब त्यसलाई एसीलाई डिसीमा चेन्ज गर्दाखेरि कस्तो भने क्यापेसिटरले अलिकति भोल्टेज एब्जर्ब गर्दाखेरि स्पाइक अलिकति स्पिकरमा पप नोइज आउन सक्छ क्या, त्यो चाहिँ नहोस् भन्नाले यो स्पिकर प्रोटेक्सन चाहिँ युज गर्छ क्या। यसले चाहिँ के के काम गर्छ भने तपाईँको स्पिकरलाई डिले अन पनि गर्छ, एकछिन 3-4 सेकेन्डपछि अन पनि गर्छ। त्यो हुनाले यो चार्ज हुन्जेलसम्म चार्ज त्यो पनि 3-4 सेकेन्डमा यो चार्ज हुँदासम्म अनि यतापट्टि अनि बल्ल अन गरिदिन्छ यसले चाहिँ होइन। र प्लस यो जुन स्पिकर हामी कोही कोही बेला भोल्टेज के अरे यो अब एम्प बोर्डहरूको हाई गरेर बजाउँदाखेरि कोही बेला केही भएर चाहिँ यदि बोर्डमा केही खराबी भएर चाहिँ यसको आइसी अथवा यिनीहरूको ट्रान्जिस्टर पड्केमा स्पिकरमा चाहिँ डिसी भोल्टेज नजाओस् भनेर प्रोटेक्ट गर्नको लागि यो युज गराएको, ताकि हाम्रो अब महँगो खालको स्पिकर पनि हुनसक्छ, त्यो चाहिँ जोगियोस् भनेर पनि यो बोर्ड युज गर्ने हो। र प्लस कोही बेला स्पिकर जलेर पनि स्पिकरदेखि पनि स्पिकरमा खास जाने भनेको एसी लाइन जाने है। अनि स्पिकरदेखि चाहिँ कोही बेला स्पिकर एम नचलिकन स्पिकर जलिहाल्यो भने एम बोर्डलाई चाहिँ असर नगरोस् भनेर स्पिकर प्रोटेक्सन बोर्ड युज गर्ने हो कि। यो चाहिँ एकदम आवश्यक छ, कतिले युज गर्नुहुन्न कि। अनि युज नगर्दा के हुन्छ भने कतिको एम्प्लिफायर बोर्डको गइरहेको हुन्छ भने कतिको स्पिकर उड्या हुन्छ, स्पिकर जलिहाल्छ।
तर स्पिकर जल्दै जल्दैन भन्ने होइन है। स्पिकर चाहिँ तपाईँले अब यताबाट एम्प चाहिँ धेरै वाटको, स्पिकर थोरै वाटको गर्नुभयो भने स्पिकर जल्छ। तर यसले प्रोटेक्सन गर्ने भनेको डिले अन हुन्छ स्पिकर, प्लस कोही बेला तपाईँको एम्प्लिफायर बोर्ड बिग्रियो भने पनि स्पिकरलाई असर नगरोस्, स्पिकर बिग्रिहाल्यो भने पनि एम्प्लिफायरलाई बोर्डलाई चाहिँ असर नगरोस् भन्ने मात्र हो क्या यसको काम। र यो युजफुल पनि छ एकदम। अब त्यस्तो त्यो काम नै छैन भन्ने कुरा त एकदम हाई, एकदम युजफुल पनि छ। तर यसले स्पिकरलाई साउन्डबाट चाहिँ बचाउँछ भन्ने कुरा चाहिँ होइन कि त्यो दुइटामा एउटालाई चाहिँ असर नगरोस् होइन। एम्प्लिफायर बोर्ड बिग्रिँदा नि स्पिकर पनि सबै थोक चाहिँ नबिग्रोस् क्या। यो प्रोटेक्सन हाल्ने भनेकै खास सबै थोक नबिग्रोस् भनेर, एकैचोटि नबिग्रियोस् भनेर नै हो होइन। अब यो पनि एउटा चाहिन्छ घरमा आफै DIY गर्दा यो पनि युज गर्नुपर्ने हुन्छ। र एउटा सफ्ट स्टार्टर पनि युज गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ मसँग छैन अहिले। सफ्ट स्टार्टर बोर्ड भनेको चाहिँ म हल्का मात्र भनिदिन्छु, मसँग नभए पनि। जस्तै हामीले अब एसीबाट ट्रान्सफर्मरमा, अब ट्रान्सफर्मर त अलिकति हाईको हुनसक्छ होइन। अब हाई पावर जस्तै अब यो त 200 वाट भयो, 500 वाटको एम्प्लिफायर छ भने त्यस्तोमा चाहिँ हामीले सफ्ट स्टार्टर बोर्ड चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यो गरेन भने चाहिँ कस्तो हुन्छ भने सुरुमा यो क्यापेसिटरहरू चार्ज गर्ने बेलामा यसले करेन्ट एकदम बढिदिन्छ कि, त्यति बेला तपाईँको MCB पनि झारिदिन सक्छ। त्यस्तो नहोस् भन्नाले त्यसले पनि 3-4 सेकेन्ड डिले गरेर नै बल्ल फुल आउटपुट दिन्छ क्या। सफ्ट स्टार्टर बोर्डको काम चाहिँ त्यो हो। त्यो पनि युज गरेको एकदम बेस्ट हो है। एम्प्लिफायर बोर्ड आफैले घरमा बनाउँदाखेरि चाहिँ अब यिनीहरू यसमा कुनै पनि यो चाहिन्छ यो चाहिँदैन भन्ने कुरै होइन कि यिनीहरू चाहिँ भएको चाहिँ एकदम राम्रो है। तर मलाई यिनीहरू चाहिँ यो सबै एउटै बोर्डमा कम्प्याक्ट हुनुभन्दा यसरी छुट्टै भएको चाहिँ राम्रो लाग्छ, किनकि आफूलाई चाहे अनुसारको अपग्रेड गर्न पनि मिल्छ है। अब यो चाहिँ ठिक लाग्छ। अनि प्लस यति हुँदा हुँदै पनि अनि हामी एउटा क्रसओभर भन्ने हजुरहरूले सुन्नुभयो होला होइन, कतिलाई थाहा पनि छ, अब कतिले नेटवर्क किट पनि भन्छ। एउटा टु वे, अब एउटा वान वे मात्र पनि हुन्छ होइन, अब एउटा three way, two way, three way, one way पनि हुन्छ, अब के के हुन्छ। यो चाहिँ क्रसओभर, यो चाहिँ प्यासिभमा भयो, यो एक्टिभमा हो। अब यसले पनि क्रसओभरकै काम गर्छ कि, किनकि यसले बेस ट्रिबलहरू पनि यसले पनि छुट्याएको हुन्छ नि त। यो एक्टिभमा, यो चाहिँ प्यासिभमा। यसको काम चाहिँ कस्तो भने यो चाहिँ स्पिकर बक्सभित्र चाहिँ हालिन्छ मेनली, यसलाई चाहिँ यो एम्पको बोर्डतिर चाहिँ युज गरिँदैन कि है। यसले चाहिँ अब बेस भनेको ठाउँमा लो मात्र आउटपुट दिन्छ होइन, मिडमा मिड मात्र आउटपुट दिन्छ, र ट्रिबलको लागि चाहिँ ट्रिबलको मात्र आउटपुट दिन्छ कि। यसले यहीँबाट साउन्डहरू छुट्याइदिन्छ क्या, जसले गर्दा कि स्पिकरलाई पनि आफूले कुन साउन्ड बजाउने हो भनेर पनि कन्फ्युज नहोस् क्या, त्यो खालको चाहिँ प्ले गर्छ क्या यसले। अब त्यो बोर्डमा पनि मसँग दुई थरीको छ, यो चाहिँ थोरै what support गर्छ पनि, र अर्को एउटा यो पनि छ होइन। यो चाहिँ अलिकति हाई वाटको हो, यसमा चाहिँ एउटा बल्ब पनि लगाएको छ कि कतिको यो हाई यो ट्रिबलहरू अलिक बेसी आउनाले यो एचएफहरू चाहिँ अलिक पड्किहाल्छ क्या, त्यस्तोको लागि चाहिँ अलिक सेफ्टीको लागि यो बल्ब पनि हालेको छ, ताकि करेन्ट बढी आइहाले पनि यो बल्ब ग्लो हुन्छ, बरु आफू सर्ट हुन्छ तर उसलाई चाहिँ सेफ्टी गर्छ है। र यो खालको यो चाहिँ टु वेमा हो। यो यस्तो यस्तो चाहिँ यो यिनीहरू चाहिँ सबै स्पिकर बक्सभित्र युज गर्ने हो यो। र प्लस अब एम्प्लिफायर बोर्ड बनाउनलाई अब अरू चाहिने मेनली भनेको म अरू कुराहरू पनि देखाउँछु, एउटा दुईवटा कुराहरू। अब भिसी कन्ट्रोलमा अब यो खालको हामीले होइन, अब यस्तो बिग्रिहाल्यो भने पनि सकेसम्म यो खालकै युज गर्नु होला। यस्तो पनि यहीँ नेपाली मार्केटमा पनि पाइन्छ क्या। अनि कनेक्टरहरूको लागि तारहरू जोड्नुको लागि यो एकदम इजी, सस्तोमा। यो हामीले सोल्डरिङ गरिराख्नु पर्दैन कि कहीँ सोल्डरिङ गर्नु छ भने यसो तारहरू यहीँ होइन छिराइवरी यस्तो यस्तो युज गर्न सकिन्छ। र प्लस यो कनेक्टरहरू, अब यो पावर सप्लाईको कनेक्टरहरू, अब पावर सप्लाई दिनु छ भने यो ठुलो कस्तो भने हाई करेन्टहरू पनि धानोस् भन्नाले यो सानोभन्दा यो ठुलो खालको युज गर्दा राम्रो। यो पनि यहाँ लोकल मार्केटमा पाउँछ है। प्लस यो यिनीहरू यस्तो भयो यो कनेक्टरहरू। अब एम्प्लिफायरमा चाहिने कुराहरू चाहिँ मैले हल्का मात्र भनिदिएको है, यो यो युज गर्दा राम्रो भनेर। र प्लस अब यसरी इन्डक्टर कोइल पनि पाउँछ, यो चाहिँ मैले लोकल मार्केटबाट लिएको। अब तपाईँहरूलाई यसो अब DIY गर्नु मनपर्छ भने चाहिँ अब यसरी युज गर्दाखेरि हुन्छ। अब क्याबिनेट चाहिँ पाउनु अलिकति गाह्रो हुन्छ है हाम्रो यहाँ। क्याबिनेटको लागि चाहिँ अब हजुरहरू के गर्न सक्नुहुन्छ भने म तपाईँहरूलाई एउटा दुइटा बक्स पनि देखाइहाल्छु कि। यो हेर्नु है, यो बुस्टर, यो के के को यो बक्स हो कि। यसमा चाहिँ मैले यसमा प्रि एम्प्लिफायर युज गरिदिएको छु कि। यसमा यो चाहिँ अडियो इनपुट अनि यताबाट आउटपुट गरेर यो अब यो होलहरूको त सबैको त काम हुँदैन नि, यो के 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 हेर्नु नि यहाँ यो कुन चाहिँ बक्स हो कि त्यसको यो सबै हटाइदिएर अनि यहाँ डिसी इन, अब यो डिसी इन भयो भने यो चाहिँ अडियो आउट गरिदिएको छु कि अगाडिबाट दिएपछि चाहिँ इन भइहाल्यो। त्यसरी बुझाउनको लागि चाहिँ सजिलो हुन्छ भनेर अगाडि चाहिँ इन गरिदिएको छु, पछाडिबाट चाहिँ आउट गरिदिएको छु होइन। यस्तो यस्तो बक्सहरू म युज गरिदिन्छु क्या। अरू अब के गर्नु, हाम्रो यहाँ अब त्यो के अरे यो स्पिकरको क्याबिनेटहरू पाइहाल्दैन। र जस्तै म तपाईँहरूलाई अरू पनि देखाउँछु एक दुईवटा। अस्ति एउटा सर्ट भिडियो पनि बनाएर हालिदिएको थिएँ कि यो चाहिँ कस्तो भने अटोहरूको हुन्छ नि, त्यसको ब्याट्री चार्जर हो क्या यो। यो चाहिँ ब्याट्री चार्जर बक्स हो, यो एल्युमिनियमको। यो चाहिँ एकदम राम्रो छ कि। यसमा चाहिँ हामी त्यो मसँग एउटा बोर्ड नै थियो, कुन चाहिँ हो म हेर्छु। अब त्यो अहिलेको बक्समा चाहिँ जस्तै यो चाहिँ यो LM3886 को बोर्ड हो क्या। यसलाई चाहिँ मैले यत्तिकै यो डिआइवाई गर्नको लागि यसरी राखेको छैन। यो चाहिँ हामीले यहाँ कसरी युज गर्न सक्छौँ भने यो एल्युमिनियमको भएको भएर यसलाई चाहिँ हिटसिङ्क चाहिन्छ। अब यसमा भित्र चाहिँ यसरी इनबिल्ट नै हालिदिन सक्छौँ क्या। अब कसरी हुन्छ, अब बोर्डहरू बस्नु नि त नि, यसरी ओपन राख्दाखेरि त किराहरूले पनि सर्ट गरिदिन सक्छ है। अब सबै डिआइवाई गर्ने होइन, अब कसरी हुन्छ यसो एउटा दुइटा बक्स एउटा दुइटा जे पाउँछ त्यसलाई मिल्छ, यसो साइज हेर्ने मिल्छ भने होलसेल बनाएर बनाइदिइहाल्ने क्या एउटा बक्स सक्स केही। अब जस्तै मैले यहाँ पनि एउटा अर्को पनि प्रि एम्प्लिफायर बक्स बनाएको छु क्या। यसलाई चाहिँ के भन्दो रहेछ, नेपाल बोर्ड भन्दो रहेछ क्या। यो फेरि एल्युमिनियम कोटेड हुँदो रहेछ है, सर्ट सर्किट हुने एकदम डर हुन्छ। यसमा चाहिँ मैले मुनि प्रि एम्प्लिफायर, यो चाहिँ स्टेरियम हो नि, यो चाहिँ सबवुफर एम्प्लिफायर हो क्या, ए प्रि एम्प्लिफायर हो क्या, लो पास हो यो लो पास फिल्टर है। अब यसमा चाहिँ यसरी युज गराएको छु क्या, तारहरू पनि एकदम झ्यालमेल छ। यो मैले यत्तिकै यो धेरै पहिला बनाएको लो पास फिल्टर पनि छ र यो स्टेरियो प्रिएम्प पनि छ यसमा। यसमा दुइटै युज गराएको छु। यो चाहिँ अडियो इनपुट भइहाल्यो, अन अफ यहाँ दिएको छु यसरी हेर्नु न, बनाएको पनि अब जे पायो त्यही बनाइदिएको छु क्या। अब यो चाहिँ स्टेरियो आउट भयो यो दुइटा चाहिँ होइन, यो आरसी चाहिँ। अनि यो एउटा सिङ्गल चाहिँ यो चाहिँ लो पास आउट हो क्या, यो सबवुफरको लागि हो, सबवुफर एम्प्लिफायरको लागि। यसमा चाहिँ एसी इन गराएको छु र भित्रै एउटा ट्रान्सफर्मर पनि हालेको छु क्या। यो चाहिँ गुरुको है, यो ट्रान्सफर्मर गुरुको हो। इन्डियनमा ट्रान्सफर्मर गुरुको चाहिँ एकदम बेस्ट राम्रो छ। त्यही हो, यति सामानहरू चाहिँ चाहिन्छ हामीलाई कि एउटा प्रोपर हामी एम्प्लिफायर बोर्ड बनाउँछ भने पनि मेनली चाहिने भनेको पावर सप्लाई। अब यसमै छ पावर सप्लाई होइन, यसमा पनि पावर सप्लाई छ। यो दुइटै बोर्ड एकदम प्लग एन्ड प्ले। अनि प्लस पावर सप्लाई मात्र नभइकन अब यो दुइटै बोर्डमा स्पिकर प्रोटेक्सन पनि छ, हेर्नु दुइटैमा स्पिकर प्रोटेक्सन पनि छ। यो चाहिँ स्टेरियम हो नि, यो मोनोमा हो। यो दुइटालाई युज गरेर तपाईँ 2.1 बोर्ड बनाउनु पनि सक्नुहुन्छ है सजिलैसँग। यसको लागि ट्रान्सफर्मर चाहिँ अलि हेभी नै चाहिन्छ, अलि बढी एम्पियरकै। यो दुइटालाई युज गरेर 2.1 बोर्ड पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ लो पास फिल्टर चाहियो एउटा होइन, एउटा चाहिँ यो खालको प्रि एम्प्लिफायर चाहियो, एउटा यो चाहियो, अनि एउटा लो पास फिल्टर चाहियो, दुइटा चाहियो। यो दुइटा भएपछि चाहिँ तर यो बोर्ड लिनुभयो भने चाहिँ यो बोर्ड नराम्रो पनि होइन है। यो बोर्ड चाहिँ चाइनिज मार्केट जुन हाम्रो दराजमा एभाइलेबल छ होला अहिले पनि, अब कति सामान हुन्छ हुँदैन थाहै हुँदैन क्या। र यो बोर्ड पनि राम्रो छ। यसको लागि चाहिँ यो टोटल चाहिने भयो क्या, यति धेरै सामान चाहिँ नै चाहिने भयो क्या। यसको लागि चाहिँ स्पिकर प्रोटेक्सन पनि चाहिने भयो, पावर सप्लाई पनि चाहिने भएन, प्लस प्रि एम्प्लिफायर त अब हुनैपर्छ। प्रि एम्प्लिफायर भएन भने त अब बेसहरू होइन, अब मिड कन्ट्रोलहरू, अब ट्रिबलहरू केही बनाउनै के अरे बढाउनै मिल्दैन क्या। मोबाइलबाट जे आउटपुट हुन्छ नि, जतिको साउन्ड आउटपुट हुन्छ त्यति मात्र आउटपुट हुन्छ क्या। त्यसकै साउन्डलाई चाहिँ हाई गर्छु भन्दा पनि मिल्दैन है, त्यति चाहिँ प्रब्लमहरू हुन्छ यसमा यो बोर्डमा। कस्टिङ पनि धेरै छैन खासै, यो सस्तो पनि छ। र म यो बोर्डलाई नराम्रो भन्न खोजेको छैन, ठिक छ, तर यो चाहिँ एकदम कस्ट कटिङ गरेको भएर चाहिँ यो बोर्ड अलिकति मन नपरेको हो। अनि यसरी यो पावर सप्लाईको यो क्यापेसिटर यसरी दिँदाखेरि पनि यसमा 10,000 भएको भए त यो पनि बेस्ट छ है। यो हिटसिङ्क त हामी यसलाई चाहिँ बढाउँला सायद, अब फ्यान स्यान दिएर कुलिङ दिएर भए पनि यसलाई चाहिँ कुल गराउँला होइन। यो क्यापेसिटर चाहिँ चेन्ज गर्नु नमिल्ने कि यसको लागि एक्स्ट्रा अब स्पेस खाइदिने भयो होइन। तर योभन्दा फेरि यो चाहिँ एकदम बेस्ट कि यसमा इनबिल्ट नै टोटल केही चेन्ज गर्नै पर्दैन क्या, एकदम राम्रो क्या, होम युजको लागि बेस्ट। न हिटसिङ चाहिँ बढाउनु पर्छ होइन, केही गर्नै पर्दैन क्या, फुल 100 प्लस 100 वाट आउटपुट एकदम बेस्ट चाहिँ यो। र तपाईँ यदि DIY गर्न चाहनुहुन्छ भने चाहिँ यो लिनुभयो भने एकदम राम्रो होइन। म DIY पनि गर्दिनँ, मलाई फुल नै सबै एकै ठाउँमा भएको चाहिन्छ र अलिकति साउन्ड पनि अलिकति हाई चाहिन्छ, जुन कि यो आइसीभन्दा अलिकति हाई चाहिन्छ भने नि म यो बोर्डलाई रिफर गर्छु। यसको साउन्ड बेसतिर चाहिँ नजाउँ कि साउन्ड आउटपुट यसको पनि एकदम राम्रो छ। र यसमा चाहिँ हामीलाई एउटा चाहिने भनेको ए प्रिएम्प बोर्ड मात्र हो। यसमा चाहिँ हामीले एड गर्नुपर्ने भनेको एउटा बोर्ड मात्र, अरू केही एड गर्नु पर्दैन। अझ यसको लागि त यो स्टुडियो पनि चाहिँदैन, यो मोनो भएको भएर त अब स्टुडियो बजाउन के अरे बनाउन चाहनुहुन्छ भने यस्तो बोर्ड अर्को पनि लिएर चाहिँ स्टुडियो बनाउन सक्नुहुन्छ। यसरी यो एउटा युज गरेर एउटा इनपुट अडियो इनपुट यसमा दिने, अर्को अर्को बोर्डमा दिएर चाहिँ जस यसलाई पनि स्टुडियो बनाउन सक्नुहुन्छ। झन् हाई वाटेजको स्पिकरहरू बजाउन सक्नुहुन्छ है। Okay, thank you.